Hello friend, welcome back my new vlog. सन्चै हुनुहुन्छ होला सबैजना। म चाहिँ अब काठमाडौँ घुम्दैछु होइन, बिहानै निस्केको छु। धुलो धुवाहरू धेरै छ होइन। अनि म चाहिँ खास गरी यो ल्यापटप अनि मोबाइल बनाउनको लागि निस्केको छु। अनि यो पुतली सडकमा आइटीबाट लिएको थिएँ, IT Asus laptop, IT कम्पनीबाट भनौँ न, IT कम्पनीबाट आसुसको ल्यापटप त्यहाँनिर बिक्री गर्छ, त्यो डिलर हो। अनि पुतली सडकमा छ भन्थ्यो, खोजिरहेको थिएँ अनि धेरै बेर भयो खोजेको, अनि भेटेको थिइनँ। खोज्दै जाँदाखेरि गुगलमा यसो सर्च गरेको, अनि लगभग लगभग म लोकेसनमा आइसकेको छु होइन। अनि यहाँबाट लिएको थिएँ मैले, यही हो IT service. तर अहिले यहाँ अफिसै खुलेको रहेछ क्या, अब यहाँनिर घुम्नुपर्ने हुन्छ। म चाहिँ यो बिहानै जाम हुन्छ भनेर बिहानै आएको, अनि यहाँको फोन नम्बरमा फोन पनि गरेको थिएँ मैले, फोनै उठाएन। त्यही भएकोले अब यहाँबाट म फर्किनुपर्ने हुन्छ, फेरि एकछिनमा आउँछु। अहिलेलाई चाहिँ अब यो हाम्रो बालेन शाहले चाहिँ काठमाडौँलाई कस्तो बनायो त होइन, अब आउन मन थियो, हेर्न मन थियो, अब यतातिर यसो घुम्नु पऱ्यो। अनि यही पुतली सडक भृकुटी मण्डपतिर जानु पर्ला अब घुम्नको लागि। अनि मेरो मोबाइल पनि बनाउनु एकचोटि देखाउनु पऱ्यो। अनि हाम्रो साउमीको चाहिँ सर्भिस सेन्टर ताम्राकार हाउसमा रहेछ, त्यो ताम्राकार हाउसमा लगेर मैले अब त्यसलाई देखाउनु पर्ने हुन्छ। मैले ताम्राकार हाउसको सर्भिस सेन्टरलाई पनि फोन गरिसकेको छु र यो आसुसको पनि मैले अब भेटाइसकेको छु सर्भिस सेन्टर होइन। अब 10 बजेपछि खुल्छ अरे, अनि त्यहाँनिर 10 बजेपछि गएर टक्क देखाएर होइन, अब कति खर्च लाग्छ त्यो देखाएर बनाउनु पर्ने हुन्छ। अनि बनियो भने मेरो यो भिडियो क्वालिटी छ नि यस्तो देखिरहेको, यो एकदम नराम्रो, फेरि आच्छा आउनेवाला छ होइन। काठमाडौँ आएपछि चाहिँ हाम्रो बालेन शाहले उत्खनन गरेको यो टुकुचा खोला हेर्न मन थियो मलाई। अनि यो भृकुटी मण्डप पछाडिको खसी बजार, अनि यहाँनिर बगिरहेको यो पहिला पनि देखिरहेको थिएँ कि मैले, यसको नाम चाहिँ मलाई थाहा नभएको रहेछ। यति फोहोर छ है, उता बगेर गइरहेछ। अनि यो माथिपट्टिबाट चाहिँ बग्दै बग्दै यतातिर यता उँधो गएको रहेछ होइन। यहाँनिर यति दुर्गन्ध छ, यहाँ बस्नै सकिँदैन। यसो फुर्सदको टाइममा चाहिँ यो भृकुटी मण्डपको यो होलसेल बजारतिर यसो छिर्दिउँ न त भनेको। यहाँनिर चाहिँ अब होइन दिउँसोको टाइममा त पुरै भिडभाड हुन्छ नि त। अहिले चाहिँ यहाँनिरको यो पसलहरू पनि खुलेको रहेनछ, जस खुलेको भन्दा पनि फेरि सामानहरू फिजाएको रहेनछ। अनि अहिले चाहिँ म यहाँ आइपुगेको थिएँ यसो हेरिदिउँ भनेर। यहाँ यति धेरै भिडभाड हुन्थ्यो, अहिले बिहानको टाइममा चाहिँ पुरै खुल्ला हुँदो रहेछ। यहाँनिर तपाईँहरू को को आउनु भएको छ यहाँनिर होइन, बार्गेनिङ चाहिँ गर्न सक्नु पऱ्यो, सामानहरू एकदम सस्तो पाउँछ होइन। यो भृकुटी मण्डपको बजार हो यो चाहिँ, यहाँ चाहिँ सबै सामानहरू पाउँछ प्रायः, कपडाहरू, फेन्सी आइटमहरू भनौँ न धेरै जस्तो। काठमाडौँमा चाहिँ बालेन्द्र शाहले चाहिँ यो फाटफुट बजारहरू जम्मै हटाएको भन्थ्यो। यो चाहिँ अहिले म यो टुँडी खेल अनि यता माथि यो माथिल्लोपट्टि यो रत्न पार्कको साइडमा यो बिचमा हिँड्ने बाटो छ नि, यहाँनिर चाहिँ फाटफुटहरू पुरै राखिरहेको रहेछ। यो अब यहाँनिर राख्ने होला, नगरपालिका आयो भने बोकेर कुदाउने होला पुरै होइन। अब यहाँनिर लुकी लुकी जसरी पनि बसिरहेको रहेछ। यस बाहिरी रोड रिङ रोड एरियामा चाहिँ फाटफुट खासै देखिएन। लागि चाहिँ यता इन्द्रचोकतिर निस्केको। अनि यहाँनिर यो परेवाहरू यति राम्रो छ होइन, यति धेरै परेवाहरू छ अनि यस्तो राम्रो होइन, सबैले चारोहरू दिइरहेको हुन्छ, उडिरहेको हुन्छ, मान्छेहरूसँग खेल्न एकदम रुचाउँदो रहेछ होइन। अनि यहाँ परेवाहरूसँग एकछिन खेलियो अनि यस्तै। अनि यतापट्टि पनि फेरि यो महाकाली कि के कालीको मन्दिरको यो के मूर्ति पनि छ होइन, हेर्दै डर लाग्दो होइन, हेर्दै डर लाग्दो लाग्छ मलाई चाहिँ यो। अहिले म बसिरहेको ठाउँ चाहिँ यो बसन्तपुर हो क्या। यहाँनिर यो दरबार छ होइन, यहाँनिर खैरीहरू घुम्न आउने ठाउँ, स्थानीय पर्यटकहरू सबै। यहाँनिर यो मन्दिर भत्काएको थियो भूकम्पले, यसलाई बनाउँदै रहेछन्। यहाँनिर घुम्न एकदम रमाइलो रमाइलो लाग्छ मलाई। यो के को मूर्ति हो होइन। बसन्तपुरमा यसो फुर्सदको टाइममा घुम्न आउँदा चाहिँ धेरै रमाइलो हुन्छ साथीहरू। ल घुम्दा घुम्दै अब यसो भोक पनि लागिसकेको छ, अब यसो खाजा खाइदिनु पर्ने हुन्छ। यहाँनिर भेज मोमो पाइन्छ भनेर लेखाएर छ, अब यहाँनिर छिरेर भेज मोमो खाइदिनु पऱ्यो। जे होस् एकदम राम्रो मिठो लाग्यो मलाई होइन। अब गाउँघरतिर प्रायः भेज मोमो खाउँ भने पाइँदैन, अनि यहाँनिर आइसकेपछि चाहिँ अब भेज मोमो त खाएरै जानु पऱ्यो होइन साथीहरू। यो चाहिँ ताम्राकार हाउस हो साथीहरू, यो चाहिँ न्यु रोडमा पर्छ होइन। यहाँनिर चाहिँ अब इलेक्ट्रोनिक्स सामानहरू जस्तै मोबाइल भयो, ल्यापटपहरू, यस्तो कुराहरूको चाहिँ मोबाइल सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ यसको पार्ट्स पूर्जाहरू सबै कुराहरू होइन यहाँनिर पाउँछ। यसको एसेसरीहरू सबै होलसेल बजार भन्दा नि हुन्छ यसलाई है। यहाँभित्र चाहिँ यस्तै छ, अनि यहाँनिर यस्तै मोबाइलहरू मात्रै पाउने, यस्तै यस्तै के के हो। अब माथि यहाँ माथि चाहिँ रिपेयरिङ सेन्टरहरू पनि छ, अनि मैले त्यहाँनिर लगेर देखाउनु पर्ने हुन्छ। यो मोबाइल बनाउनु पर्ने हुन्छ, बन्यो भने ठिकै छ, नबन्ने अर्को किनौँला भन्ने सोचमा आइरहेको छु होइन। हेरौँ के हुन्छ। आज चाहिँ अब मोबाइल बनाउने भनेर आएको, यसो अब यहाँ सर्भिस सेन्टरमै ल्याइसकेपछि त केही सस्तो बन्ला नि भनेर।
अब यसको बोर्ड नै गएको छ अरे क्या। अब बोर्ड बनाउनको लागि अब मेरो साथीहरूको मोबाइललाई बनाउनको लागि यसको 70% लाग्छ अरे कि। मैले यो मोबाइललाई बनाइनँ, यसको अलावामा चाहिँ अर्को मोबाइल लिएको छु। अनि बाहिरतिर बनाउनु खोज्दाखेरि सिपियु बनाउनका लागि चाहिँ त्यही हो 6000 समथिङ लाग्छ भन्दै थियो। यसको ग्यारेन्टी पनि हुँदैन अरे क्या, अब भोलि फेरि सक्सेस पनि हुन्छ नहुन पनि सक्छ भन्दै थियो। सक्सेस हुँदैन भने किन बनाउने भनेर मैले अब यही हो अर्को फोन लिएँ होइन, यो ठिक छ, सामसुङको लिएको छु। अब यसले चाहिँ होइन राम्रै भिडियोहरू बनाउन मिल्ला नि त होइन, ठिकै छ। अहिले चाहिँ म यहाँ आइपुगेको छु आसुस मोबाइल पाउने आइटीको अफिसमा। यहाँनिर जुन मैले सर्भिस सेन्टर पनि हो यो, यहाँनिर मैले ल्यापटप बनाउनु दिएको थिएँ, यहाँ पनि बनिएन। नबनिएपछि अब ल्यापटप पनि लिएर अब घर जाने हो। आजको चाहिँ मेरो काम सकिसकेको छ साथीहरू, दुःख मात्रै पाइयो होइन। अनि यता पुतली सडक न्यु रोड कुद्दा कुद्दा खुट्टै पुरै दुखो। अनि अब बाइक पनि लिएर आएको थिएन, अनि काम पनि भएन के, सबै कुरा दुःखै दुःख। ल्यापटप पनि बनाउनको लागि म ओखलढुङ्गादेखि काठमाडौँ आइपुग्यो, न ल्यापटप बन्यो न मोबाइल बन्यो होइन, दुःखको कुरा। अनि ल्यापटप पनि नबनिने भइसकेपछि यत्तिकै झोलामा बोकेर ल्यापटप र मोबाइल बोकेर हिँडिसकेको छु। अनि एउटा मोबाइल पनि किनिसकेको छु मैले। अब भ्लग त राम्रै बनाउनु पऱ्यो नि त। आजसम्म जति यस्तो नराम्रो जति भिडियो आएको थियो, अबको दिनहरूमा चाहिँ एकदम राम्रो भिडियो आउनेछ मेरो। अनि साथीहरू तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्दै अर्को भिडियोमा छिटै भेट्नेछु। नमस्ते, बाई बाई।